हेलो गाइज, के छ खबर है? आजको रिपोर्ट अनुसार चाहिँ है रियल मड्रिडका अहिलेका जल्दा बल्दा स्टार किलियन एम्बाप्पे र लास्ट टाइमको च्याम्पियन्स लिग विनर पिएसजीको बिच चाहिँ अलिकति डिस्प्युट चलिरहेको छ। यो चाहिँ 2023 जब रियल मड्रिड आए एम्बाप्पे त्यहाँदेखिबाट सुरु भएको हो। एज पर एम्बाप्पेको अनुसार चाहिँ जुन उनले पाउनु पर्ने थियो 55 मिलियन लास्ट सिजन खेलेका थिए पिएसजीका लागि, त्यो चाहिँ अझै पनि अनपेड छ र त्यो अनपेड एमाउन्ट प्लस कम्पेन्सेसन गरेर उनले चाहिँ 263 मिलियनको माग गरेका छन् पिएसजीलाई। अनि इन काउन्टर पिएसजीले फेरि हामीले जुन तिमीलाई 180 मिलियन लोयल्टी बोनस दिएको थियौँ त्यो हामीलाई फिर्ता चाहियो र तिमीले आफै भर्बल्ली एग्रिमेन्ट गरे हो, मलाई चाहिन्न 55 मिलियन भनेर रिपोर्ट गरेका छन् र त्यही कुरालाई फेरि उनीहरूले कोर्टमा केस गरेका छन् है। अनि जुन एउटा अफर आएको थियो अल हिलालबाट 300 मिलियनको अफर, त्यसलाई ठुक्राएर अनि रियल मड्रिड चाहिँ फ्रीमा गएका थिए। त्यही कारणले पनि अलिकति पिएसजी चाहिँ आक्रोशित छ एम्बाप्पेसँग। अनि अब एम्बाप्पेले 263 मिलियनको माग गरिरहेका छन्, यता फेरि पिएसजीले 180 मिलियनको माग होइन। अब थाहा छैन के हुनेवाला हो, किनकि अब यो कुरा चाहिँ कोर्टले डिसाइड गर्नेवाला हो। अब let's see के हुन्छ है।